नमस्कार, स्वागत छ। आज हामी एउटा एकदमै चाखलाग्दो किताब हेक्टर गार्सिया र फ्रान्सेस्क मिरालिसको इकिगाई लामो र सुखी जीवनको रहस्यबारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
इकिगाई, यो किताब त निकै चर्चित छ।
हो नि, हाम्रो आजको छलफलको आधार चाहिँ यही किताबको सार हो। यसबाट मुख्य कुराहरू के के रहेछन् भनेर हेरौँ न।
जरुर। अब इकिगाई, इकिगाई यो जापानी शब्दको अर्थ नै कति गहिरो छ। हुनुको कारण अथवा भनौँ न बिहान उठ्ने एउटा बलियो उद्देश्य।
इकी मतलब जीवन अनि गाई मतलब मूल्य वा फाइदा, यस्तै होइन त?
हो, ठ्याक्कै जीवनको मूल्य भन्न सकियो।
किताबले इकिगाईलाई चारवटा कुराहरू मिल्ने बिन्दु भनेर व्याख्या गर्छ नि, होइन र? आफूलाई मनपर्ने कुरा, आफूले राम्रो गर्न सक्ने कुरा, अनि संसारलाई चाहिने कुरा र जसबाट कमाउन सकिन्छ।
अनि र
यी चारवटा कुरा जहाँ ठ्याक्क मिल्छ त्यही इकिगाई भेटिन्छ भन्छ किताबले।
भेन डायग्राम जस्तो कल्पना गर्दा सजिलो हुन्छ होला है। हो, त्यस्तै। र यो कुरा विशेष गरी जापानको ओकिनावासँग जोडेर ल्याइएको छ। ओकिनावा त संसारमै सबैभन्दा धेरै शतायुहरू भएको ठाउँ।
हो र, 100 वर्षभन्दा बढी बाँच्ने मान्छेहरू।
उनीहरूको लामो र खुसी जीवनको पछाडि इकिगाईको ठूलो भूमिका छ भन्ने विश्वास गरिन्छ।
किताबको सुरुमै तिनै ओकिनावाका मान्छेहरूको कुरा छ। उनीहरू एकदम सक्रिय अनि उद्देश्यपूर्ण जीवन बाँच्दा रहेछन्। मलाई अचम्म लागेको कुरा चाहिँ उनीहरूले कहिले रिटायरमेन्ट नै लिँदैनन् रे।
हो, यो निकै महत्त्वपूर्ण पक्ष हो। एउटा जापानी भनाइ नै छ नि, सक्रिय रहँदा मात्र 100 वर्ष बाँच्न मन लाग्छ। उनीहरूको लागि काम वा आफ्नो रुचि कहिल्यै सकिँदैन।
त्यो ओगिमी गाउँ जसलाई दीर्घायुको गाउँ भन्छन्, त्यहाँ के त्यस्तो विशेष छ र?
खै विशेष भन्दा पनि केही आधारभूत कुराहरू छन्, जस्तै निरन्तर चलिरहने, तर त्यो जिम गएर घन्टौँ पसिना बगाउने खालको होइन कि।
ए, कस्तो खालको त?
दैनिक हिँड्ने, बगैँचामा काम गर्ने, यस्तै हल्का खालको निरन्तर गतिविधि। अनि अर्को बलियो सामाजिक सम्बन्ध, उनीहरू मोवाई भन्छन् त्यसलाई।
मोआई, यो के हो?
यो एक किसिमको सामाजिक सपोर्ट ग्रुप जस्तो हो। अनि तेस्रो कुरा खानपानको तरिका, खास गरी त्यो हारा हाचिबु भन्ने सिद्धान्त।
हरा हाचिबु, यो त मैले पहिलो पटक सुने। कस्तो सिद्धान्त रहेछ यो?
यसको मतलब चाहिँ पेट लगभग 80% जति भरिएपछि खान छोड्ने, अलिकति भोक बाँकी राखेर उठ्ने।
ए, मतलब टन्न अघौन्जेल नखाने?
हो, संयम अपनाउने। आजभोलिको समयमा यो झन कति महत्त्वपूर्ण छ, हैन? धेरै खाने, खाना फाल्ने चलन छ। यसले आफ्नो शरीरलाई सुन्न सिकाउँछ।
यो त निकै व्यवहारिक कुरा रहेछ। किताबले जीवनमा उद्देश्य हुनुपर्छ भन्नेमा पनि जोड दिएको छ, होइन?
अवश्य, आफ्नो इकिगाई थाहा पाउनु, मतलब जीवनमा एउटा स्पष्ट लक्ष्य हुनुले यसले बेग्लै किसिमको ऊर्जा दिन्छ, तनाव कम गर्नेदेखि आयु नै बढाउने सम्मका फाइदा छन् भनिन्छ।
पैसा वा नाम कमाउनु भन्दा पनि गहिरो कुरा भयो यो त।
ओ नि, यही सन्दर्भमा त्यो फ्लोको कन्सेप्ट पनि आउँछ।
फ्लो, मिहाली चिक्सेन्ट मिहालीको होइन?
हो, त्यही। कुनै काममा यति डुब्नु कि समय गएको, भोक लागेको पत्तै नहुने अवस्था। यो अक्सर कस्तो काममा हुन्छ भने जुन अलि चुनौतीपूर्ण छ तर गर्न नसक्ने खालको चाहिँ होइन।
आफ्नो सिपले भ्याउने खालको।
अनि इकिगाईसँग जोडिएका कामहरू जस्तै लेख्ने, पकाउने, सङ्गीत, बगैँचाको काम, यस्तै कुराले फ्लो अनुभव गराउँछन् भन्छ किताबले।
जीवनशैलीका अरू कुराहरू पनि छन् क्यारे, सरलता, सानो कुरामा खुसी।
छ नि, वाबी साबी भन्ने अवधारणा छ। मतलब अपूर्णतामा पनि सुन्दरता देख्ने, सबै कुरा पर्फेक्ट हुनु पर्दैन भन्ने।
अनि त्यो इचिगो इचिए नि?
हो, इचिगो इचिए। यसको अर्थ हो हरेक क्षण, हरेक भेट एकदमै विशेष छ, त्यो फेरि ठ्याक्कै त्यस्तै गरी दोहोरिँदैन। यसले हामीलाई वर्तमानमा ध्यान दिन सिकाउँछ।
अहिले यही क्षण महत्त्वपूर्ण छ भन्ने।
हो, चिया पिउँदा होस् वा साथीसँग कुरा गर्दा।
ओकिनावाको खानपानको कुरा अलि गरौँ न, के खान्छन् उनीहरू खासमा?
उनीहरूको खाना भनेको कम क्यालोरी तर पोषणले भरपूर हुन्छ। धेरैजसो बोट बिरुवामा आधारित सागसब्जी, फलफूल, गेडागुडी, टोफु।
माछा मासु नि?
माछा खान्छन्, तर मासु र चिनी चाहिँ एकदमै कम। अनि हरियो चिया त अनिवार्य जस्तै। र त्यो 80%को नियम त सधैँ छ।
शारीरिक गतिविधिमा हल्का चाल भयो, खानपान पनि स्वस्थ भयो। अनि सामाजिक सम्बन्ध, त्यो मोआई कति महत्त्वपूर्ण रहेछ।
एकदमै। मोआई भनेको सानैदेखि बन्ने साथीहरूको समूह हो क्या।
उनीहरू जीवनभर एकअर्कालाई भावनात्मक, सामाजिक, कहिलेकाहीँ आर्थिक रूपमा पनि सहयोग गर्छन्। यसले एक्लोपन हुन दिँदैन।
समुदायको भावना बलियो बनाउने भयो।
हो, अनि अर्को महत्त्वपूर्ण कुरा भनेको लचकता, रिजिलियन्स।
त्यो कसरी?
दुईटा शब्द छन्, गामान, गाह्रो पर्दा पनि धैर्य राख्ने, सहनशील हुने, अनि सिकतागा नाइ, मतलब अब यसमा केही गर्न सकिन्न, आफ्नो नियन्त्रण बाहिरका कुरालाई स्वीकार्ने।
ए, यसले मानसिक तनाव कम गर्ने भयो।
हो, अनावश्यक चिन्ताबाट बचाउँछ।
त्यसो भए मोटामोटी रूपमा भन्दा इकिगाई भनेको आफ्नो जोस, सिप, संसारको आवश्यकता र कमाई, यी चार कुराको सन्तुलन खोज्नु रहेछ।
जसले गर्दा लामो, खुसी र अर्थपूर्ण जीवन जिउन सकिन्छ। किताबको अन्त्यमा इकिगाईका 10 नियम पनि छन्।
के के हुन् ती छोटकरीमा?
जस्तै, सधैँ सक्रिय रहनुहोस्, रिटायर नहुनुहोस्, हतार नगर्नुहोस्, बिस्तारै गर्नुहोस्, पेट 80% मात्र भर्नुहोस्, राम्रा साथीहरूसँग रहनुहोस्।
अनि?
हरेक दिन शरीर चलाउनुहोस्, मुस्कुराउनुहोस्, प्रकृतिसँग जोडिनुहोस्, धन्यवाद दिनुहोस्, वर्तमानमा जिउनुहोस् अनि आफ्नो इकिगाई पछ्याउनुहोस्।
वाह, यी त निकै सरल तर शक्तिशाली नियमहरू रहेछन्। साँच्चै आफ्नो जिउनुको कारण पत्ता लगाउन सकियो भने जीवन कति फरक हुन्थ्यो होला है?
हो नि, यसले दैनिक जीवन र समग्र स्वास्थ्यमै सकारात्मक असर पार्छ।
अब यो कुराकानीको अन्त्यमा एउटा प्रश्न सोचौँ न। किताबले भन्छ इकिगाई भनेको आफ्नो खुसी र अरूलाई गर्ने सेवाको बीचको बाटो हो।
व्यक्तिगत आनन्द योगदानको साझा बिन्दु।
त्यसो भए आज हामीले यस्तो कुन सानो काम गर्न सक्छौँ होला जसले आफूलाई पनि अलिकति खुसी मिलोस् र अरूलाई पनि थोरै भए पनि केही न केही योगदान पुगोस्?
हो, यो सोच्न लायक प्रश्न हो। सायद त्यही सानो काममै इकिगाईको सुरुवात पो लुकेको छ कि?